त्यो बोल्नै नसक्ने, उभिनै नसक्ने।
अब त्यो त भन्न मिल्दैन।
मल्टिपार्टी सिस्टम हुनै पर्यो।
मलाई चाहिँ मतलब लाग्दैन।
600 जनाले खानु भने त राजाले त एउटाले माथि खान्छ नि।
देशमा के के भइरहेछ यो।
Hello guys, welcome to my channel. तपाईँहरूले चाहिँ मलाई जहिले पनि रियाक्सन भिडियो बनाएको देखिरहनु भयो होला। सो आज चाहिँ मैले न्यू सेगमेन्ट ट्राई गर्दैछु आफ्नो युट्युब च्यानलको लागि। सो आज चाहिँ मैले एकदमै अहिलेको नेसनकै सबभन्दा महत्त्वपूर्ण टपिक राजतन्त्र चाहियो कि गणतन्त्र चाहियो भन्ने कुरा चाहिँ म ऱ्यान्डम मान्छेलाई सोध्नेछु। उहाँहरूको आन्सर चाहिँ के कस्तो आउँछ भनेर लास्टसम्म हेर्नु होला। अहिले चाहिँ यो राजावादी र गणतन्त्रवादीको एकदमै डिबेट चलिरहेको छ है। सो हजुर चाहिँ कसको समर्थनमा हुनुहुन्छ?
म समर्थन भन्दा नि अब पोलिटिकल पार्टिज भने एउटा राम्रो तरिका हो, नराम्रो तरिका होइन होइन। तर यसमा चाहिँ हाम्रो राजतन्त्र आयो भने चाहिँ राज संस्था चाहिँ एउटा अनुशासनको केन्द्र हुन्छ जस्तो लाग्छ। सो भने त राज संस्था शुद्धको गणतन्त्र होइन। अब मल्टिपार्टी सिस्टम हुनै पर्यो। अब यसमा राजाले जुन प्रकारले पहिला तानाशाही भयो, यो भयो, त्यो भयो, त्यो प्रकारले आउनु भएन। तर संसदहरूलाई, पार्टीहरूलाई चाहिँ अनुशासनमा राख्ने एउटा संस्था जुन चाहिँ राज संस्था भएर बसोस् जस्तो लाग्छ मलाई।
म त एकदम न्युट्रल हो यो कुरामा। मलाई त्यस्तो धेरै खासै मलाई चाहिँ मतलब लाग्दैन। राजा आए पनि नेता आए पनि उही छ। पहिला राजा भएको र अहिले राजा नभएकोमा के फरक छ? मलाई राजा भएको त मलाई थाहा छैन। राजा नभएको हुँदा चाहिँ अलिकति आउट अफ क्र्याक छ नि त यो जुन यो के भन्छ नि नेताहरूको परिस्थिति अहिले स्थिति देखेर अब जे हुन्छ राम्रो त अब सरकारले गर्ने हो नि त। हामीलाई त त्यति धेरै थाहा छैन, हामीले त बोल्ने मात्रै हो, गर्ने सरकारले हो। अब के गर्छन् सरकारहरूले, उनीहरू ठुल्ठुला मिलेको छन्, त्यही हो।
सो तपाईँलाई चाहिँ राजतन्त्र भए हुन्थ्यो जस्तो लाग्छ कि गणतन्त्र नै ठिक छ जस्तो लाग्छ?
राजा भएपछि त धेरै सजिलो हुन्छ के, हामीहरूको धेरै हेल्प गर्छ। अहिले माओवादी भयो भने त केही हेल्प हुँदैन।
सो तपाईँलाई चाहिँ राजतन्त्र चाहियो?
हजुर।
म राजावादीहरूको, किनभने गणतन्त्रमा धेरै 600 जनाले खानु भने त राजाले त एउटाले माथि खान्छ नि त।
म चाहिँ अहिले कुनै पनि छैन।
कुनैको पनि हुनुहुन्न?
नै छैन।
किन नि त्यस्तो?
मलाई त्यति यो पोलिटिकल उमा चाहिँ इन्ट्रेस्ट छैन त्यसैले।
अब कुन भन्ने त, राजावादी नै भनौँ।
राजावादी हुनुहुन्छ? किन भन्न मिल्छ?
नै त्यो अब त्यो त भन्न मिल्दैन।
हजुर, म गणतन्त्र नै होइन, राजावादी नै होइन। कताबाट चाहिँ राम्रो यो देशलाई उन्नति प्रगति विकासहरू, अनि यो बाहिर विदेशमा कति मान्छेहरू आफ्नो छोराछोरीहरू चाहिँ आफ्नो घर परिवार सबै बिर्सेर बाहिर जानुहुन्छ है कि यो सबै प्रगति उन्नति सबै नेपालमा नै हुन्छ। तर गर्न सक्नेलाई गर्न दिनु भएन होइन, गर्न नसक्नेले चलाउनुहुन्छ। त्यो बोल्नै नसक्ने, उभिनै नसक्ने के गर्न सक्छ त्यो बुढा मान्छेले? त्यसको छोरा पनि छैन, छोरी पनि छैन, त्यो छोरा पनि छोरी नकर मरी त्यो सक्नेलाई छोडिदिए भइहाल्छ नि होइन, जसले राम्रो गर्छ उसलाई छोडिदिए भइहाल्छ नि। अनि अब त्यो त्यसै बुढो गोरुले गाई ओकाटे जस्तो ओकाटेर बसिरहन्छ है।
राजावादी नै होला।
राजावादी नै हुनुहुन्छ? सो किन भन्न मिल्छ?
किनभने राजा चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ यो देशको लागि।
अब त्यस्तो पर्सनल्ली त छैन होइन, जे होस् कार्यकारी हुनुपर्छ।
जसले राम्रो काम गर्यो त्यसैको समर्थन हो।
एकदम एकदम।
मलाई चाहिँ राजाको पट्टि छु म चाहिँ, किनभने धेरै पहिला पनि राजा हुँदाखेरि एकदम राम्रो भएको थियो। अब अहिले यो धेरै नेताहरू भएर अहिले देशमा के के भइरहेछ, यो नराम्रो भइरहेछ। राजा आएपछि चाहिँ के हुन्छ भन्ने चाहिँ आश छ कि।
म चाहिँ राजावादीकै।
कति कमाए पनि तिनीहरूलाई नपुग्ने, यो सबैको देश हो, तिनीहरूको मलाई देश होइन होइन। किन तिनीहरूले त्यस्तो ओगटेर बसिरहने? सक्नेलाई गर्न सक्नेलाई छोडिदिने नि। त्यो कति कमाए पनि देश सबै बेचेर खाइसक्यो, त्यसको मात्रै त नेपाल देश होइन, सबै नेपालमै जन्मेका होलान् होइन त। अधिकार सबैको हुन्छ नि, राम्रोसित चलाउनु पऱ्यो, राम्रोसित गर्नु पऱ्यो नि। देशको उन्नति विकासहरू, त्यहाँबाट अब शिक्षाहरू, औषध उपचारहरू, बाहिर गएर मान्छेले औषध उपचार गरिराखेका हुन्छन्। त्यस्तो त्यस्तो कुराहरू गर्नै नसक्ने मान्छेले किन हो?
सो आजको लागि यति नै गरौँ होला। सो तपाईँहरूले चाहिँ मलाई अरू के के क्वेसन्सहरू सोधेको भए हुन्थ्यो जस्तो लाग्छ भने, र तपाईँको चाहिँ के छ त रिभ्यू, तपाईँ कुन तन्त्रमा बिलिभ गर्नुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। So thank you for watching, lots of love.